आजको यस भिडियोमा पनि हामीले भर्ब मोड र एक्सप्लेनेसन गर्न गइरहेका छौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। इक्जाम पोइन्ट अफ भ्यूबाट यो इम्पोर्टेन्ट नै छ है त। र अब इक्जामिनेसनमा कसरी आउँछ भन्ने कुराको बारेमा पनि हामी डिस्कस गर्छौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला है त। ल, सुरुमा अब हामी जाउँ भर्ब मोडमा। भर्ब मोड नेपालीमा क्रियाको मोड। अब क्रियाको मोड भने के हो त भन्दाखेरिमा र यसले के कुरालाई देखाउँछ त भन्दाखेरिमा कामको प्रकृति के। भर्ब मोड भनेको क्रियाको प्रकृति र कामको प्रकृति र वक्ताको अभिव्यक्ति कस्तो देखा पर्छ त काम अनुसार, हैन। जस्तो कुनै काम गर्न दिइरहेको छ भने त्यो वक्ताको चाहिँ रियाक्सन कस्तो आउँछ त भन्ने कुरालाई चाहिँ दर्शाउँछ भने त्यसलाई हामी भर्ब मोड भनेर भन्छौँ। र यो कम्युनिकेटर्सहरूले कसरी युज गर्छन् त भन्दाखेरिमा communicators used verb mode to express fact, commands or conditions। कुनै एउटा फ्याक्टको कुरा एक्सप्रेस गर्नु पर्यो भने अथवा कसैलाई निर्देशन दिनु पर्यो भनेर केही कुरा कन्डिसन छ, कुनै कन्डिसन छ भने हो त्यस्तो अवस्थामा चाहिँ भर्ब मोडको युज कम्युनिकेटर्सहरूले भर्ब मोडको युज गर्ने गर्छन् है त। मुख्यतया हाम्रो तीन प्रकारको मुड्सहरू हुन्छ, तर हामीले पढ्नुपर्छ चारवटा है त। र बुकमा पनि चारवटै दिएको छ, तपाईँहरूले पढि पनि सक्नुभयो होला। र मुख्यतया तीन प्रकारका मुड्सहरू हुन्छन्। The three moods are indicative, imperative and subjunctive। कतिवटा रहेछन्? तीनवटा मुड्सहरू। अब इक्जामिनेसनमा कसरी आउँछ भन्ने कुरा अब हामी डिस्कस गर्छौँ है त। ल, यसरी define verb mood, explain the various type of mood भनेर यसरी इक्जामिनेसनमा आउँदैन। तर हामीले मुड्स, डिफ्रेन्ट मुड्सहरू, कस्तो मुडलाई के भन्ने, इन्डिकेटिभ मोड कस्तोलाई भन्ने, इम्परेटिभ कस्तोलाई भन्ने, सब्जेक्टिभ कस्तोलाई भन्ने, अनि कन्डिसनल कस्तोलाई भन्ने, त्यो कुरा चाहिँ जान्नुपर्छ है त। हो, त्यो कुरा जान्यो भने यो टपिकबाट आउने क्वेसन्स हामीले मिलाउँछौँ पक्का पक्की है त। ल, सुरुको टाइप रहेको छ इन्डिकेटिभ मोड, होइन। इन्डिकेटिभ मोड भनेको छ वर्णनात्मक मोड कस्तोलाई भन्ने त? इन्डिकेटिभ मोड होइन, इन्डिकेट के कुराको इन्डिकेट गरिरहेको छ भन्ने कुरा पनि हुन्छ यहाँनिर। इन्डिकेटिभ मोड। अब यो इन्डिकेटिभ मोड भनेको के हो त एकचोटि नेपालीमा बुझौँ है त। इन्डिकेटिभ मोड भनेको जस्तो तथ्य होइन, एकदम फ्याक्टमा आधारित जानकारीमा र प्रश्न सोध्नको लागि प्रयोग गरिन्छ। प्रश्न सोध्नको लागि कुनै फ्याक्टको बारेमा अथवा तथ्य थाहा पाउन अथवा जानकारी थाहा पाउन होइन र क्वेसन सोध्नको लागि प्रयोग गरिन्छ भने त्यसलाई हामी इन्डिकेटिभ मोड भनेर भन्छौँ। यताउता केही नजान्ने, यति जान्ने है त। ल, used to state fact, ask questions or make statement, यतिलाई चाहिँ हामी इन्डिकेटिभ मोड भनेर भन्दो रहेछौँ। इन्डिकेटिभ मोड भनेको के रहेछ? तथ्य, जानकारी अथवा प्रश्न सोध्न प्रयोग गरिन्छ भने त्यसलाई हामी इन्डिकेटिभ मोड भनेर भन्छौँ है त। अब बुझिन्छ नि, इन्डिकेटिभ मोड आयो भने हामी झुकिँदैनौँ नि। जस्तो अब सेन्टेन्स दिन्छ कि, जस्तो एक्जामिनेसन्समा "He is reading a book" भनेर एउटा चाहिँ सेन्टेन्स थियो, "Identify the verb mode" भनेर भन्यो भने अब त्यस्तो अवस्थामा भन्न सक्नु पर्यो कि यो चाहिँ इन्डिकेटिभ मोड हो भनेर यसरी भन्न सक्नु पर्यो। क्वेसन आउने भनेको यसरी हो, ठिक छ। ल, अब इन्डिकेटिभ मोडको इक्जाम्पल हेरौँ। He is reading a book। उसले चाहिँ किताब पढिरहेको छ, एउटा बुक पढिरहेको छ। के कुराको इन्डिकेट गरेको छ त? पढ्ने कुराको इन्डिकेट गरेको छ नि। हेर्नुहोस् है, He is reading a book, उसले एउटा किताब पढिरहेको छ, पढ्ने कुराको चाहिँ इन्डिकेट गरिरहेको छ होइन। यो एउटा स्टेटमेन्ट हो, पढ्ने कुराको इन्डिकेट गरिरहेको छ, यो फ्याक्ट कुरा छ होइन। यसरी हामीले इन्डिकेटिभ मोड हो भनेर थाहा पायौँ, एउटा इक्जाम्पल। जस्तो अर्को छ, Did she finish her homework? के उनले गृहकार्य सकाइन् त? यहाँ प्रश्न सोध्यो नि होइन, प्रश्न सोध्न प्रयोग गरिन्छ भनेर भनेको कि नै हामीले अघि। Did she finish her homework? Homework गर्न दिया रहेछ आफ्नो भाइलाई अथवा आफ्नो बहिनीलाई होइन, दाइले बहिनीलाई दिया रहेछ। अब Did she finish her homework? के उनले चाहिँ गृहकार्य सकाइन् त होइन। फिनिसको इन्डिकेट गर्यो क्या, कसको इन्डिकेट गर्यो त? फिनिसको इन्डिकेट गर्यो नि यहाँ। Did she finish her homework भनेर यसरी प्रश्न चाहिँ प्रश्न सोध्न प्रयोग गरिन्छ भने त्यसलाई हामी इन्डिकेटिभ मोड भन्छौँ। Did she finish her homework? के उनले गृहकार्य भ्याइन् भनेर प्रश्न सोधेको छ। अर्को छ, The company is expanding into the North East। Company चाहिँ नर्थ भनेको कस्तो? उत्तर पूर्व होइन, उत्तर पूर्वतिर चाहिँ विस्तार हुँदैछ। यो फ्याक्ट कुरा हो नि त होइन, फ्याक्टको तथ्यमा आधारित छ, हुँदै होला होइन। हो, यसरी चाहिँ हामीले इन्डिकेटिभ मोड भनेर छुट्याउन सक्छौँ। र इन्डिकेटिभ मोड आयो भने हामीले बुझ्नुपर्ने कुरा यो हो है त। इन्डिकेटिभ मोड कसरी थाहा पाउने त भन्दाखेरिमा तथ्य जानकारी वा प्रश्नमा प्रश्न तथ्य जानकारी वा प्रश्न सोध्न प्रयोग गरिन्छ भने त्यसलाई हामी इन्डिकेटिभ मोड भनेर भन्छौँ। इक्जाम्पल यहाँ हेर्नुहोस् नि, हो यस्तै इक्जाम्पल, यस्तै कुनै एउटा सेन्टेन्स दिन्छ र त्यो आइडेन्टिफाई the verb मोड भनेर इक्जाममा सोध्न सक्छ। त्यस्तो अवस्थामा जान्नु पर्यो है त। ल, धेरै कुरा गरिनँ अब मैले। अब म सेकेन्डतिर गएँ। सेकेन्ड भनेको इम्परेटिभ मोड हो। अब इम्परेटिभ मोड त यो जसले पनि बुझ्छ, एकदम सिम्पल छ। यो आज्ञार्थक मोड हो। जस्तो अब यसलाई सिम्पल बुझ्नु पर्दाखेरिमा हामीले इम्परेटिभ मोडलाई कसरी बुझ्ने त भन्दाखेरिमा ल्याक अफ सब्जेक्ट, के सब्जेक्ट नै छैन भने त्यसलाई हामी आज्ञार्थक मोड अथवा इम्परेटिभ मोड भनेर भन्छौँ। अब यसलाई इम्परेटिभ मोड भने के छ त भन्दाखेरिमा जस्तो कसैलाई अनुरोध गरिन्छ, निर्देशन दिन प्रयोग गरिन्छ, इन्स्ट्रक्सन दिन प्रयोग गरिन्छ होइन, अनुरोध गर्न प्रयोग गरिन्छ भने त्यसलाई हामी इम्परेटिभ मोड भनेर भन्छौँ, आज्ञार्थक मोड भनेर भन्छौँ। यी used to give commands, make request or offer instruction, त्यसलाई हामी इम्परेटिभ मोड भन्छौँ। यो कुरा बुझ्ने है, यो एकदम मैले वान सेन्टेन्समा लेखेको छु, यो कुरा बुझ्ने, मजाले बुझ्ने। अथवा ल्याक अफ सब्जेक्ट, सब्जेक्ट नै छैन भने त्यसलाई हामी इम्परेटिभ मोड भन्छौँ। वा सिम्पल क्या, सिम्पल, धेरै बुझ्नु परेन। Lack of subject, that is called imperative mode, ठिक छ नि। जस्तो इक्जाम्पलको लागि "Please open the door" भनेको छ। अब यहाँनिर है, ढोका खोल्नुहोस्, कृपया ढोका खोल्नुहोस् मा कुनै सब्जेक्ट छ त? छैन नि त। "Finish your assignment", तिम्रो एसाइनमेन्ट भ्याइयो, कहीँ छ त? सब्जेक्ट छ? छैन। "Sit here", यहाँ बस्नुहोस्, सब्जेक्ट छ त? छैन नि त, होइन? हो, त्यस्तो मोडलाई हामी इम्परेटिभ मोड भनेर भन्छौँ। यसमा मैले धेरै डिस्कस गरिनँ, सिम्पल छ है त। ल, इक्जाममा क्वेसन कसरी आउँछ भन्ने कुरा त बुझ्नुभयो नि। जस्तो एउटा यस्तै सेन्टेन्स दिन्छ, सेन्टेन्स दिइसकेपछि "Identify the verb mode" भन्यो भने त्यो आइडेन्टिफाई गर्नु पऱ्यो। टक्क लेखिदिने बित्तिकै नम्बर आइगयो। कुन मोड हो त? इन्डिकेटिभ मोड हो भने इन्डिकेटिभ मोड लेख्नुहोस्, इम्परेटिभ मोड हो भने इम्परेटिभ मोड लेख्नुहोस्, सब्जेक्टिभ मोड हो भने त्यो लेख्नुहोस् होइन, अर्को चाहिँ कन्डिसनल मोड हो भने त्यो लेख्नुहोस् है त। जुन हो त्यही लेख्नुहोस्। अहिले यहाँ बुझ्नु भएको छ कुन कुन मोडलाई कसरी थाहा पाउने भन्ने कुरा यहाँ बुझिराख्नु भएको छ, त्यो कुरा ध्यानमा राख्ने है त। ल, अर्को छ सब्जङ्टिभ मोड भन्छ होइन यसलाई, सम्भावनार्थ मोड अथवा कामनात्मक भन्दो रहेछ नेपालीमा। त्यो मैले हेर्दाखेरि त्यो देखेँ। सब्जेक्टिभ मोड भनेको सम्भावनात्मक, सम्भावनार्थक मोड है त। ल, अलिकति टङ स्लिप भयो, केही फरक छैन। ल, अब सम्भावनार्थक मोड कस्तोलाई भन्ने त भन्दाखेरिमा, ल, यो खालको मुड पनि इक्जामिनेसन्समा आउन सक्छ है त, सेन्टेन्सको रूपमा आउन सक्छ अथवा सेन्टेन्स यसको सब्जेक्टिभ मोडको एउटा सेन्टेन्स बनाऊ भनेर आउन सक्छ, जे पनि जे भनेर आउन सक्छ। बुझिसकेपछि जसरी पनि लेख्न सकिन्छ है त। आइडेन्टिफाई पनि गर्न सकिन्छ अथवा सेन्टेन्सै बनाऊ भनेर भन्यो भने पनि हामीले सक्नु पर्यो है त। अब सब्जेक्टिभ मोड भने कस्तो हो त भन्दाखेरिमा जस्तो इच्छा के होइन, तपाईँको इच्छा अथवा परिकल्पना अथवा कल्पनाशीलतालाई के तपाईँको इमेजिनेसनलाई चाहिँ प्रकट गर्छ अथवा व्यक्त गर्नको लागि प्रयोग गरिन्छ भने त्यसलाई हामी सब्जेक्टिभ मोड भनेर भन्छौँ। जस्तो मैले चाहिँ राम्रोसँग पढेँ भने होइन, मैले जस्तो राम्रोसँग पढेँ भने, अहिले राम्रोसँग पढेँ भने इक्जामको मा राम्रो मार्क्स ल्याउँथेँ भन्ने खालको जस्तो कि होइन, कल्पनाशीलता भयो नि त होइन, इच्छा जाहेर गरे भयो नि त होइन। मैले अहिले राम्रोसँग पढेँ भने मैले इक्जाममा राम्रो गर्छु, यो भइदिएको भए यो हुन्थ्यो भन्ने खालको मुडलाई चाहिँ हामी सब्जेक्टिभ मुड भनेर बुझौँ के। जस्ट हामीले सब्जेक्टिभ मोडलाई मैले यहाँ एक सेन्टेन्समा अथवा एउटा सिचुएसन दिएको छु, यसरी पनि हामीले बुझ्न सक्छौँ। मात्र हामीले के बुझ्ने त सब्जेक्टिभ मोडलाई भने जस्तो कुनै एउटा कल्पनाशीलताको अवस्था अथवा इच्छा व्यक्त गरेको अवस्था होइन, परिकल्पना चाहिँ व्यक्त गर्नको लागि प्रयोग गरिन्छ, सेन्टेन्स प्रयोग गरिन्छ भने त्यसलाई हामी सब्जेक्टिभ मोड भनेर भन्छौँ। त्यो कुरा चाहिँ इक्जाम्पलबाट पनि हामीले हेर्न सक्छौँ है त। जस्तो इक्जाम्पल यहाँ छ, अब यसलाई कसरी चिन्ने त? Used to express hypothetical situation, wishes or unlikely conditions, त्यस्तो कन्डिसनलाई जनाउँछ भने त्यही भने इच्छा, परिकल्पना वा कल्पनाशीलताको अवस्थालाई चाहिँ व्यक्त गर्छ भने त्यसलाई हामी सब्जन्टिभ मोड भनेर भन्छौँ है त। जस्तो इक्जाम्पलको लागि हेर्नुहोस् त, If I were a bird, I would fly, होइन, यदि म चरा भएको भए म उड्थेँ।
होइन? यो कल्पना गरे हो नि, होइन? हो यस्तो सेन्टेन्स आउन सक्छ क्या, हो यस्तो सेन्टेन्स दिन सक्छ। अब यो कुन मोड हो भनेर तपाईँलाई सोध्यो भने यो इम्परेटिभ मोड हो भन्न पाइएन, यो इन्डिकेटिभ मोड हो भनेर भन्न पाइएन के। यो कस्तो मोड रहेछ त? सब्जेक्टिभ मोड हो भनेर चाहिँ बुझ्नु पर्यो। अब कसरी थाहा पाउनुभयो त सब्जेक्टिभ मोड भने यो भनेर कसरी थाहा पाउनुभयो? यो भनेको सम्भावनात्मक कुरा अथवा कल्पनाको कुरा, होइन, इच्छा व्यक्त गरेको कुरालाई हामी सब्जेक्टिभ मोड भनेर भन्यौँ भने यो के गरेको त? If I were a bird I would fly, यो इच्छा जाहेर गरे हो कि होइन? इच्छा जाहेर गरे हो नि। म चरा भएको भए म उड्ने थिएँ भने हो कि, इच्छा जाहेर गरे हो कि, होइन? यसरी बुझ्नु पर्यो है त। ल, I wish it would stop shouting. अब म चाहन्छु कि, होइन, त्यो चाहिँ कराउन रुन चाहिँ स्टप गरोस्, यो पनि चाहिँ इच्छा नै व्यक्त गरेको कुरा छ। If I won the lottery, ओको को को को, मैले यदि लटरी विन गरेँ भने I travel the world अरे, ओहो म चाहिँ संसार घुम्ने थिएँ, यो पनि इच्छा नै व्यक्त गरेको कुरा भयो अथवा कल्पनाको कुरा गरे जस्तो भयो, यो परिकल्पना गरेको अवस्था भयो, होइन? If I won the lottery, मैले यदि लटरी जितेको भए I would travel the world, म यो संसार घुम्थेँ। अब तपाईँ सोच्नुभयो होला म चाहिँ अब यहीँ नेपालकै कुनै ठाउँ घुम्थेँ भन्ने पनि सोच्नुभयो होला, होइन? ल, यसरी हामीले सब्जन्टिभ मोडलाई हामी छुट्याउन सक्छौँ। मुख्यतया यी तिनवटा मोड्सहरू छन् र अर्को फाइनल मोड छ कन्डिसनल मोड, त्यसलाई पनि बुझिहालौँ है त, कहिले कसो इक्जामिनेसनमा सोधिदिन पनि सक्छ। मेन चाहिँ यिनी तिनवटा हुन् है त। ल हेरौँ अब कन्डिसनल मोडलाई। अर्को छ कन्डिसनल मोड, शर्तात्मक मोड। यो नेपालीमा भनिदिने बित्तिकै तपाईँले बुझिहाल्नुभयो होला कि शर्त र सम्भावित परिमाणहरू व्यक्त गर्न प्रयोग गरिन्छ भने त्यसलाई हामी कन्डिसनल मोड भनेका हुन्छौँ। जस्तो तपाईँले चाहिँ मलाई बाइक किनिदिनु भयो भने, होइन, मलाई बाइक किनिदिनुहुन्छ भने म राम्रोसँग पढ्छु भने जस्तो कुरा हो नि त, होइन? शर्त गरे कि, होइन? मलाई बाइक किनिदिनु भयो भने अथवा मलाई स्कुटर किनिदिनु भयो भने, मलाई स्कुटर किनिदिनु भयो भने अथवा मलाई बाइक किनिदिनु भयो भने चाहिँ म चाहिँ राम्रोसँग पढ्छु भनेर त्यो तपाईँले आफ्नो आमा बुवालाई शर्त गरे जस्तो भयो नि, होइन? त्यसलाई हामी कन्डिसनल मोड भनेर भन्छौँ। कन्डिसनल मोड भनेको शर्त र सम्भावित परिमाणहरू व्यक्त गर्न प्रयोग गरिन्छ भने त्यसलाई हामी कन्डिसनल मोड भनेर भन्छौँ है त। जस्तो यसलाई बुझ्नको लागि यस्तो भयो भने यस्तो हुन्थ्यो, होइन, यस्तो भयो भने यस्तो हुन्छ भन्ने खालको चाहिँ उत्तर आउनु पऱ्यो कि यस्तो यस्तो भइदिए भए यस्तो हुन्थ्यो, यस्तो भइदिए भए यस्तो हुन्थ्यो भने त्यो शर्त अथवा सम्भावित परिमाणहरू के शर्त पनि भयो, त्यो सम्भावनामा परिणत पनि सम्भावनामा व्यक्त पनि गर्न प्रयोग गरिन्छ भने त्यस्तो खालको शर्तलाई हामी कन्डिसनल मुड अथवा शर्तात्मक मुड भनेर भन्छौँ है त। बुझ्नुभयो होला। ल अब यहाँनिर हेरौँ पनि अनि बुझिन्छ है त। ल के भनेको छ, use to express condition and possible outcome, त्यही हो यी, त्यसलाई हामी कन्डिसनल मोड भनेर भन्छौँ। यो त्यसै खालि जानिराख्नु पर्ने छैन, आइदियो भने लेख्न सजिलो हुन्छ है त। ल आइदिन पनि सक्छ। अब इक्जाम्पलबाट हेरौँ, बुझिहालिन्छ यो conditional mode. If it rains, यदि वर्षा भयो भने will cancel the trip, हामीले चाहिँ आफ्नो यात्रा चाहिँ क्यान्सल गर्ने थियौँ। यो भइदिए अब यो हुन्थ्यो भने जस्तो भयो कि नै त, होइन? यदि वर्षा भयो भने हामीले क्यान्सल गर्छौँ, आफ्नो यात्रालाई चाहिँ क्यान्सल गर्छौँ। ट्रिप जुन अब कहीँ जाने थियो होला त्यो कुरा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरिमा क्यान्सल गर्छौँ। यो परिमाण देखियो नि त, होइन? यो चाहिँ वर्षाको परिमाणले, वर्षा परेको कारणले अथवा पानी परेको कारणले गर्दाखेरिमा ट्रिप क्यान्सल गर्नु पर्यो। यो परिमाणात्मक कुरा देखाएन नि त, देखायो नि त, होइन? सम्भावित परिमाण त हो नि यो, सम्भावित परिमाणको बारेमा देखायो। यसरी हामीले बुझ्ने हो है त। ल, he would travel more if he had time, ऊ चाहिँ अझै बढी घुम्थ्यो अरे कि, होइन, यदि उसँग चाहिँ प्रशस्त मात्रामा टाइम समय भइदिएको भए। यो कन्डिसन्स त हो नि, शर्त। यो बुझिन्छ है, कन्डिसनल मुडको बारेमा बुझिन्छ होला। ल अब हामीले मुडको अथवा भर्ब मुडको बारेमा एक्सप्लेनेसन गरेर भ्यायौँ। एक्जामिनेसनमा कसरी क्वेसन आउँछ मैले भनिसकेँ।